हेलो, सम्पूर्ण नमस्कार। म एमटी स्मार्ट आरजे राज। आदरणीय दर्शकहरू, आज म भर्खरै जुन जुम्ला जिल्लाको सिजा गाउँपालिका 6 भाँडगाउँमा स्याउका बोटहरू, स्याउका रुखहरू जुन फल्नै लागेका लगभग झन्डै झन्डै 1000-1500 रुखहरू ढालिएका छन्, काटिएका छन्। त्यसको विशेष रिपोर्टिङ लिएर आएको छु आज दर्शकहरू। किन रुख काटिए, के कारणले काटिए, आउनुहोस् स्थानीय बासिन्दाको दृश्यअनुसार र भनाइअनुसार तपाईँ देख्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन कमेन्ट बक्समा छोडिदिनु होला। र 1000भन्दा बढी बिरुवा स्याउका बिरुवाहरू 3-4 वर्ष मिहिनेत गरी फल्ने बेला रुखहरू काटेपछि तपाईँहरूलाई अचम्म लागि नै हाल्छ। आदरणीय दर्शकहरू, र अचम्म लाग्नुको कारण छ, सुन्नुहोला। स्यामी पातल काफलबारी वन उपभोक्ता समितिका अध्यक्ष रङ्गबहादुर राउतको भनाइअनुसार सो सार्वजनिक जग्गा वडा नम्बर 6 जोडु र भाँडगाउँका 9 जना कृषक व्यवसायीको भएको जानकारी छ। आदरणीय दर्शकहरू, कुल क्षेत्रफल जम्मा 10 हेक्टर जग्गा अतिक्रमित भएको मध्ये 5 हेक्टर क्षेत्रफल जग्गामा स्याउ खेती र बाँकी 5 हेक्टर जमिन घेराबार गरी अतिक्रमित भएको रहेछ। आदरणीय दर्शकवृन्दहरू, पहिला पनि यसको 7-8 वर्ष अगाडि 2073 साल, वर्ष 73 सालमा पनि लफडा भएको रहेछ। तर त्यो प्रयास सफल नभएको कारणले अहिले त्यहाँका स्थानीय बासिन्दाको सरसल्लाह अनुसार प्रति व्यक्ति रु 10,000 बुझाउने भनेको, तर त्यो पैसा अहिलेसम्म नबुझाएको र व्यवस्था गरेको सब डिभिजन कार्यालयको प्रमुख महतको भनाइ छ। अहिले त्यहाँका अध्यक्ष र स्थानीय बासिन्दाहरू मिलेर यो काम गर्न सफल भएका छन्। आदरणीय दर्शकहरू, वडा नम्बर 6 का वडा अध्यक्ष लालबहादुर बुढाका अनुसार लामो समयदेखि सहमतिको प्रयास गर्दा पनि यो काम सहमतिमा नआएको र अदालतको फैसलापछि वडा र गाउँ मिलेर यो कार्यान्वयन भएको हो। यसरी 1000 बोट काट्नु, लगभग 1000-1200 जति बोट काट्नु पक्कै पनि राम्रो चाहिँ होइन, तर अतिक्रमित जग्गाको लागि ठिक भन्ने चाहिँ बुझिन्छ। आदरणीय यो बोट काट्नुभन्दा सल्लाह अनुसार त्यहाँका स्थानीय बासिन्दा र सबै अतिक्रमितहरूले सल्लाह गरेर साझा सामुदायिक बगैँचा बनाउनु पर्थ्यो। आदरणीय दर्शकहरू, आफै सोच्नुहोस्, तपाईँहरू यो रुख काट्नुभन्दा त्यो सबै मिलेर यस्तो साझा सामुदायिक बगैँचा बनाइदिएको भए कति राम्रो हुन्थ्यो। यस कारणले आदरणीय दर्शकहरू, तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु।
माथि बस्ने छिटो तल आएर काम छिटो सकिन्थ्यो।
त्यति नै छ।